भारत लगायत तेस्रो मुलुकबाट आयात हुने किताब तथा पत्रिकामा 10% कर लगाउने सरकारी नीति विरुद्ध काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन तथा खबरदारी सभा सम्पन्न गरिएको छ। उच्च शिक्षाको पाठ्यक्रमकै पनि कतिपय पुस्तक विदेशबाट आउनुपर्ने, तर सरकारले कर लगाएपछि त्यसको भार विद्यार्थीलाई पर्ने भएकोले त्यसलाई खारेज गर्न प्रदर्शन तथा खबरदारी सभा आयोजना गरिएको हो। किताबमा कर फिर्ता गर भन्ने मूल नाराका साथ आयोजित प्रदर्शनमा नेपाली कंग्रेसका सांसदद्वय प्रदिप गिरी र गगन थापा लगायत आम सर्वसाधारण तथा पाठकहरूको व्यापक सहभागिता रहेको थियो। उनीहरूले पुस्तकमा नभई अन्य वस्तुमा कर लगाउन सरकारलाई सुझाव दिएका थिए।
पुस्तकको करको विषय अर्थ मन्त्रालयले गरेको एउटा नियमित बजेटमा गरेका निर्णयको विषय लगेर प्रधानमन्त्रीसँग लगेर जोड्ने मन थिएन। तर हिजो त्यसैले संसदमा बोलिरहँदाखेरि यो कुरा कुनै एउटा बिन्दुमा गएर सकिन्छ भन्ने नै लागेको। तर यत्रो एउटा नागरिकको आन्दोलनको स्वरूप लिइसके पछाडि र प्रत्येक दिन साँझ खास गरिकन काठमाडौँका यी सडकहरूमा, गल्लीहरूमा, चोकहरूमा, मण्डलाहरूमा कस्तो विषयहरू उठेका छन् भन्ने कुरा थाहा पाउन रुचि राख्ने प्रधानमन्त्रीले यत्रो दिन यत्रो कुरा भएर आइसके पछाडि पनि यसलाई नजरअन्दाज गर्दा बेवास्ता गरिरहँदाखेरि भने निसन्देह प्रश्न गर्नुपर्ने बेला आएको छ, सन्देह गर्नुपर्ने बेला आएको छ कि सरकारले सुविचारी ढङ्गबाट पढ्न पाउने कुरालाई निरुत्साहित गर्दैछ।
राणा शाहीलाई व्यङ्ग्य गरेर एउटा कविले कविता लेखेका थिए, आँखा खुलेका, बोली फुटेका, अक्षर चिनेका सबै यिनका दुश्मन। लाइब्रेरी कानुनको कुरा पनि ल्याउनु भयो उहाँले। तर यसको अर्थशास्त्र कुनै ठुलो कुरा छैन। रक्सीमा बढाइदिए भइहाल्यो, अलिकति कसले रोकेको छ? आपत्ति छ हामीले रक्सीमा बढाइदिए छैन। गाडीमा बढाइदिए भइहाल्यो, कसले रोकेको छ? किताबमा बढाउनुको कुनै औचित्य छँदै थिएन। बुद्धि विरोधी सम्प्रदायले यो काम गरेको छ। एक दोस्रो के गरेको छ भने तिमीहरूलाई हामी टेर्दैनौँ भनेर भन्न खोजेको, तथाकथित बुद्धिजीवीलाई हामी टेर्दैनौँ।
गएको साउनदेखि कार्तिकसम्म 13,21,53,000को 11,49,747वटा किताब आयात भएको तथ्याङ्क छ। यसमा तयारी किताब मात्रै नभएर ब्रोसर, छापिएर आएका पर्चा, शब्दकोश तथा ज्ञानकोश पनि रहेको जनाइएको छ।